प्यालिएटिभ केयर सबैको अधिकार। यसबाट कोही पनि वञ्चित नहुनुहोला।
हामीसँग प्यालेटिभमा आबद्ध भई स्वयंसेवकहरू हुनुहुन्छ। म क्रमाङ्क अनुसार बोलाउन चाहन्छु श्री शङ्कर प्रधानगना सरज्यू र दीपक प्रसाद ओलीज्यूलाई।
त्यसै गरी आफ्नो जीवनको अमूल्य समय प्रदान गरी।
त्यसै गरी प्यालेटिभको स्थापनामा उहाँको ठुलो भूमिका रहेको छ।
विश्व प्यालिएटिभ केयर प्रोग्राममा मलाई पनि आमन्त्रण गर्नुभएको र म अध्यक्षको हिसाबले पनि यही संस्थाको एउटा छत्रछायामा हुर्केको भएकोले मलाई पनि गौरवको अनुभव भएको छ। आदरणीय डाक्टर विष्णुप्रसाद पौडेलज्यू, त्यो दिवाकर राजकर्णिकारज्यू, त्यस्तै हाम्रो विकास आनन्द जुन डाक्टर साहबले अघि कुन कुराहरू भन्नुभयो त्यसको पनि स्मरण गर्दैछु। त्यस्तै गरी हाम्रो उज्जवल चालिसेज्यू जो चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिलेको जुन कार्यक्रमको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। त्यसमा उहाँलाई पनि म हार्दिक शुभकामना तथा यो कार्यक्रमको जुन रूपमा सञ्चालन गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
अनि यो घरिघरि मैले चाहिँ यहाँ डाक्टर आनन्दसँग, डाक्टर विकाससँग चाहिँ म भनिरहन्छु, कमसेकम प्यालेटिभ केयरको जुन चाहिँ सबै उपचार गर्दा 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 के पनि छैन, सबैको नहोला, 2-3 प्रतिशतको त्यो समस्या छ, त्यसलाई कसरी अब कोष खडा गर्ने भन्नुभएको छ। अब यसमा कोषमा अलिकति मलाई लागेको भन्न मिल्छ या मिल्दैन, यहाँ विभिन्न सेन्टरबाट हाम्रो बिरामीहरूमा चाहिँ केयर गर्न भनौँ सिक्न आउँछन् नर्सेसहरू, जसले चाहिँ हाम्रो हस्पिटललाई केही पैसा दिन्छ, त्यसको 2-3 प्रतिशत, 1% मात्रै त्यसमा अक्षय कोषमा अथवा केही कोषमा राख्ने व्यवस्था भयो भने भोलि त्यो कोष चाहिँ प्यालेटिभ केयर अथवा निसहाय गरिब बिरामीहरूलाई सहयोग गर्न धेरै मद्दत हुन्छ कि जस्तो लाग्छ। किनभने यहाँ अरू भन्दाखेरि पनि नर्सिङको चाहिँ थुप्रो प्राइभेट नर्सिङ कलेजको विद्यार्थीहरू आएको मैले देखेको छु।
र आजको नारा पनि सर्वव्यापी पहुँच भन्ने छ। त्यही भएर मैले त भनेर सेवा पाएन नि भनेर नेपाली नागरिकले गुनासो नगरोस् भन्ने चाहिँ हाम्रो कामना हो। त्यही भएर सबै नागरिकको पहुँचमा चाहिँ प्रशामक सेवा पनि पुग्नुपर्छ, जसका लागि हरेक स्वास्थ्य संस्थाबाट दिने काउन्सिलिङ त छँदैछ, परामर्श त छँदैछ र अन्य मेडिकल केयर त छँदैछ। त्योभन्दा बढी चाहिँ भन्नाले प्रशामक सेवा घरभित्रै चाहिँ जरुरत पर्ने भावनाले हरेक छोराछोरी नाति नतिना सबैले चाहिँ त्यो चाहिँ सिक्नुपर्नेछ, जान्नुपर्नेछ र दिनुपर्नेछ र साथसाथै समुदायमा पनि सचेतनाको जरुरी छ।
मेरो यौवनको भागमा फुलेको फुल आजसम्म तिमी मात्र नै हौ, तिमी मात्र नै हौ। मेरो यौवनको भागमा फुलेको फुल आजसम्म तिमी मात्र नै हौ, तिमी मात्र नै हौ।
त तपाईँहरूको अथक प्रयास र यो अस्पताललाई आफ्नो परिवार जस्तो ठान्ने, त्यो कारणले गर्दाखेरि यो अस्पताल अरू अस्पतालभन्दा भिन्न रूपमा हामीले देख्न सक्छौँ। अहिले पनि भर्खर शङ्करजीले भोलिन्टियर भएर पनि त्यति काम गरेर आएँ भनेर सुन्दाखेरि कति खुसी लागिरहेछ। थुप्रै अब यो पछाडिको बिल्डिङ एकजना व्यक्तिले 5 करोड खर्च गरेर बनाइदियो हाम्रो चिनिकाजी श्रेष्ठजीले, होइन? ठुलो मन भएको व्यक्तित्वहरू यो अस्पताललाई विश्वास गरेको हो कारणले यो सबै भएको हो।
उहाँलाई डिस्चार्ज गरी घर लगिसकेपछि झन्झन गाह्रो भयो। उहाँको पुरा शरीर सुन्नियो, पिसाबको पनि समस्या देखा पर्यो। विभिन्न रोगले सताउन थाल्यो। उहाँ हिँड्न सक्नुहुन्न थियो। उहाँलाई अस्पताल ल्याउन धेरै गाह्रो थियो, आउन पनि सक्नुहुन्न थियो। यस्तै गाह्रो भएको कारणले गर्दा उहाँ अस्पताल आउन पनि मान्नुहुन्न थियो। तर जब डाक्टरहरू र सिस्टरहरू होम भिजिटमा आउनुभयो, उहाँहरूले बुवालाई सम्झाइ बुझाइ गरी अस्पताल आउन सल्लाह दिनुभयो।
भक्तपुर क्यान्सर अस्पतालमा आउँदा मैले यहाँको स्वास्थ्यकर्मीहरूको आत्मीयता, करुणा र समर्पणलाई निर्भीक महसुस गर्न अवसर पाएको छु। तपाईहरूले दिनरात बिरामी र परिवारको लागि सेवा गर्दै आउनुभएको छ। यो केवल पेसा मात्रै होइन, यो त मानवता र ममताको प्रतीक पनि हो। प्यालिएटिभ केयरले हामीलाई सिकाउँछ, स्वास्थ्य सेवाले केवल रोग मात्रै निको पार्ने होइन, तर आफ्नो मन पनि निको पार्ने, पीडा पनि कम गर्ने र जीवनलाई अन्तिम क्षणसम्ममा कसरी गरिमामय बनाउने भन्ने पनि कुरा हो। यसले हरेक बिरामीलाई भन्छ, तपाईँ धेरै महत्त्वपूर्ण हुनुहुन्छ र तपाईँ यो जर्नीमा एक्लै हुनुहुन्न। मिस नेपालको स्वरूपमा मैले धेरै समाजका धेरै पक्षहरू नजिकबाट देख्ने अवसर पाएकी छु। तर सबैभन्दा हृदय छुने कुरा भनेको कठिन परिस्थितिमा पनि मानिसहरूले देखाउने साहस, माया र दृढता हो। हामीले गम्भीर रोगलाई पनि शारीरिक मात्र होइन, मन र अरू थोकले पनि असर धेरै गर्दछ। यस्तो बेलामा एउटा सहानुभूति, एउटा मुस्कान या एउटा साथ दिने शब्दले पनि धेरै नै सान्त्वना दिन सक्छ।
मलाई अझै पनि याद छ, 7 वर्ष अगाडि म पहिलोपटक प्यालिएटिभ केयर युनिटमा डाक्टर चाँदनीलाई भेट हुँदाखेरि डाक्टर चाँदनी पनि असाध्यै खुसी हुनुहुन्थ्यो, म पनि असाध्यै खुसी थिएँ। उहाँले यसो हेर्नुभयो, रिटायर भइसक्यो बुढो बुढो मान्छे भोलिन्ट्री गर्छु भनेर आउनु भएको छ, हामीलाई त असाध्यै खुसी लाग्यो भनेर भन्नुभयो। र डाक्टर चाँदनीको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ आफै पनि क्यान्सर सर्भाइभर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब प्यालिएटिभ केयर युनिटमा आउने बिरामीहरूको लागि चाहिँ नि नमुना जस्तो चाहिँ हुनुहुन्थ्यो। र सुरुमा त मैले केही भोलिन्ट्री गर्छु, केही सेवा गर्छु भनेर भनेको थिएँ, तर बिस्तारै बिस्तारै के मैले महसुस गरेँ भन्दाखेरि मैले गर्ने सेवाभन्दा पनि प्यालिएटिभ केयर युनिटबाट, भक्तपुर क्यान्सरबाट मैले आफ्नो जिन्दगीलाई अझ गहिरिएर बुझ्ने मौका पाएँ।
यसको लागि सायद यहाँ उपस्थित हुनुभएको हरेकले आफूलाई सोच्नुपर्छ होला कि हजुरहरू जुन जुन लेभलमा हुनुहुन्छ यो प्यालिएटिभ केयर हरेक घरमा पुगोस् र यसको एवेरनेस हरेक मानसिकतालाई बुझोस् भन्नको लागि हामीले आजैदेखि अझै काम गर्नुपर्ने आवश्यकता छ। त्यो सँगसँगै हाम्रो सबभन्दा इम्पोर्टेन्ट स्ट्रेन्थ भनेको चाहिँ नेसनल प्यालिएटिभ केयर स्ट्राटेजी, जुन रणनीति यो वर्षदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पारित गर्नुभएको छ, त्यसमा प्रष्ट भनिएको छ कि अबको आउने हाम्रो सर्ट टर्म गोल र लङ टर्म गोलहरू के के छन्, अबको आउने एक वर्षभित्र हामीले के के गर्नुपर्ने छ एउटा कम्युनिटी लेभलमा, एउटा डिस्ट्रिक्ट लेभलमा, एउटा प्रोभिन्सियल लेभलमा। यो हाम्रा ठुलो च्यालेन्जेसहरू हो। सायद हामी अर्को वर्ष यसरी बोलिराख्दाखेरि हामीले के के कम्प्लिट गर्यौँ भन्ने कुरा पनि सायद हामीले सोच्नुपर्ने हुन्छ होला।
प्यालिएटिभ केयरको महत्त्वलाई चाहिँ ध्यानमा राखेर नेपाल सरकारले पनि यसको बारेमा चाहिँ विशेष सम्बोधन गरेको छ। यसै वर्ष मात्रै प्यालिएटिभ केयर रणनीति लागू गरिएको छ। त्यसको बारेमा अब नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यूले पक्कै पनि प्रकाश पार्नुहुनेछ। तर मुख्य रूपमा बुँदाहरू भन्नुपर्दाखेरि त्यस रणनीतिमा के छ त भन्दाखेरि प्यालिएटिभ केयरलाई विस्तार र विकास गर्नको लागि के गर्ने त भन्दाखेरि पहिला सुरु त्यो सेवा दिन सक्ने जनशक्ति तयार गर्ने, त्यसपछि यो सेवाको पहुँच विस्तार गर्ने, संस्थागत रूपमा विकास गर्ने र पूर्वाधार र औषधिको सुनिश्चितता गर्ने र समुदायको संलग्नतालाई सुनिश्चित गर्ने भन्ने नै यसमा चाहिँ लक्ष्य रहेको छ। र त्यसै अन्तर्गत हामीले पनि यस संस्थालाई एउटा स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ, किनभने प्यालिएटिभ केयर यति राम्रो तरिकाले सेवा प्रदान गरिरहेको संस्थाहरू नेपालमा बिरलै पाइन्छन्। त्यसैले अन्य संस्थाहरूको स्वास्थ्यकर्मीहरूलाई तालिम दिनको लागि पनि हामीले यस अस्पताललाई प्रयोग गर्न चाहिरहेका छौँ। र यसै अवसरमा मैले एउटा सानो घोषणा पनि गर्न चाहन्छु। के भन्दाखेरि हाम्रो अस्पतालमा धेरै गरिब असहाय बिरामीहरू पनि आउने हुने भएको कारणले अब सरकारले प्रदान गर्ने सहुलियतहरू, निःशुल्क सेवाहरू त यस अस्पतालमा छ नै, र यो अस्पतालको सेवा शुल्कहरू पनि अलिकति कम नै छ, अन्य अस्पतालको तुलनामा धेरै कम छ, न्यून छ। तर पनि उपचार गराउँदा गराउँदा बिरामीको चाहिँ अन्तिम अवस्थासम्म आर्थिक रूपमा धेरै कमजोर भइसक्ने, परिवारले पनि सहायता गर्न नसक्ने त्यस्तो अवस्था देखिएको हुनाले प्यालेटिभ केयरका बिरामीहरूलाई निःशुल्क रूपमा सेवा दिनको लागि चाहिँ हामीले एउटा फन्ड, एउटा चाहिँ कोष स्थापना गर्ने भनेर आज हामीले घोषणा गर्न चाहेका छौँ। त्यसमा केही दाताहरूले सहयोगको लागि प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। केही प्रमुख नामहरू मैले उद्घोष गर्न चाहन्छु। त्यसमा डिके मेडिसेल्स कन्सर्नले चाहिँ हामीलाई 5 लाख बराबरको सेवा के अरे सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै Lions Club of Bagmati Cancer केयरले रु 1 लाखको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। इस्ट वेस्ट कन्सर्नले रु 2 लाखको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ भने श्रीमती उषा दीक्षितले रु 1 लाखको सहयोग प्रदान गरिसक्नु भएको छ। त्यसैले अब यसरी हामी सबैजनाको संलग्नतामा चाहिँ प्यालेटिभ केयरको बिरामीहरूलाई हामीले अझ राम्रो सेवा दिन सक्नेछौँ भविष्यमा भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र यसै अवसरमा मैले यो प्यालेटिभ केयर सुरुवात गर्न महत्त्वपूर्ण योगदान दिनुहुने, यस अस्पतालको लागि योगदान दिनुहुने पूर्व मेडिकल डाइरेक्टरहरू डाक्टर विष्णु दत्त पौडेल, डाक्टर सुदीप श्रेष्ठ, डाक्टर आरती शाहलाई सम्झन चाहन्छु। त्यस्तै हाम्रो सहकर्मी दिवंगत डाक्टर चाँदनी वैद्यलाई पनि श्रद्धापूर्वक सम्झन चाहन्छु र सबै बिरामीहरू जसले चाहिँ जीवनको अन्तिम घडीमा यस अस्पतालमा हामीलाई सेवा गर्ने मौका दिनुभयो, उहाँहरूलाई म चाहिँ सम्झिन चाहन्छु।
म चाहिँ यो लगभग 2 वर्ष अगाडिदेखि यो लङ क्यान्सरबाट चाहिँ पीडित भयो। त्यसपछि बायोप्सी गरियो, small sale lung cancer भन्ने चाहिँ प्रुभ भएपछि यहाँ आइयो भक्तपुर क्यान्सर हस्पिटल। त्यहाँबाट चाहिँ यहाँ निरन्तर रूपमा विगत 1 वर्षदेखि निरन्तर रूपमा फलोअपमा छु। प्यालेटिभ केयरबाट चाहिँ यहाँबाट प्राप्त सेवा सुविधाहरू, यहाँबाट प्राप्त सेवाहरूबाट चाहिँ आफूलाई सन्तुष्ट भएको चाहिँ महसुस गरेको छु।
पनि मैले भने नि यति मात्रै डोज दिने भन्ने हुँदैन, मर्फिन थप्ने थप्ने जबसम्म आफ्नो दुखाइ कम हुँदैन बिरामीहरू आरामपूर्वक बस्न सक्ने हुनुहुन्न। आफ्नो जुन अब दुखाइले गर्दा आफ्नो दिनचर्या नै पुरै त्यसले असर गरेर हुन्छ नि त, त्यसमा चाहिँ अब प्यालेटिभ केयरले चाहिँ अब दुखाइ अथवा अरू कुनै तरिकाबाट चाहिँ आफ्नो दिनचर्यालाई चाहिँ सजिलो बनाउने, बिरामीलाई सहजताको साथ आफ्नो दुःख पीडालाई साझा गरेर अनि त्यसपछि बाँच्ने आधार चाहिँ एउटा प्यालेटिभ हो है।
अब दिनदिनै हस्पिटल ल्याउन नसक्ने हुनसक्छ। तीमध्ये त्यो बिरामीको एकजना परिवारले त्यो ड्रेसिङको कसरी गर्ने भनेर सिक्नुभयो भनेदेखि त दिनदिनै उहाँले नै गर्न सक्नुभयो नि। त्यही भएकोले यो प्यालेटिभ केयरको एउटा मुख्य उद्देश्य पनि के हो भने परिवारलाई इम्पावर गर्ने, होइन? त्यो सानोतिनो हेल्थ केयरको चाहिँ नि कसरी टेक केयर गर्ने, बिरामी ज्यादै डिप्रेस भयो भने बिरामीलाई कसरी काउन्सिलिङ गर्ने, होइन? यी कुरा पनि प्यालेटिभ केयरबाट चाहिँ नि हामीले दिन कोसिस गर्छौँ।
आज विश्व हस्पिस एन्ड प्यालेटिभ डे 2025 को उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न सङ्घ संस्था त्यस्तै चाहिँ मन्त्रालयबाट प्रमुख अतिथि र विशेष अतिथिको ग्रहणको लागि आउनुभई सान्दर्भिक मन्तव्य दिनुहुने सम्पूर्ण महानुभावहरूलाई भक्तपुर क्यान्सर अस्पतालको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा प्यालेटिभ सम्बन्धी र अस्पतालका गतिविधि सेवाहरू सम्बन्धी वक्ताहरूले यहाँहरूलाई प्रस्तुत गरिसक्नु भएको छ। त्यसमध्ये अहिले हामी कहाँ हुनुहुन्छ 30 वर्षदेखि निरन्तर रूपमा हामी कहाँ हामीलाई मार्गदर्शन दिएर सल्लाह दिएर चाहिँ अस्पताल सञ्चालन गर्नुका लागि सहयोग गर्नुहुने हाम्रो पूर्व अध्यक्ष समाजसेवी हाम्रो दिवाकर राजकर्णिकारज्यूलाई हाम्रो मनैदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। र भर्खरै हामी निवर्तमान कार्यकारी निर्देशक स्वास्थ्य मन्त्रालयबाट नियुक्ति हुनुभएका प्यालेटिभ विशेषज्ञ र प्रोफेसर डाक्टर विष्णुदत्त पौडेलजीले पनि आफ्नो सान्दर्भिक मन्तव्य दिनुभयो, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छु। साथसाथै भक्तपुर क्यान्सर अस्पतालमा निस्वार्थ रूपमा प्यालिएटिभ केयर होस्, क्यान्सर अस्पताल होस्, समाजसेवीको रूपमा चाहिँ कार्यरत हुनुहुने सम्पूर्ण समाजसेवी र स्वयंसेवकहरूलाई पनि अस्पतालको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो नाम चाहिँ रितिसा माकर हो। म चाहिँ कक्षा 9 मा पढ्छु र म विद्यार्जन स्कुलबाट आएकी हुँ। प्यालिएटिभ केयर्स भन्नाले चाहिँ क्यान्सर डिजिजको लागि मात्र होइन भनेर मात्र मैले बुझेँ।
मेरो नाम सागर तामाङ, म विद्यार्जन स्कुलबाट। प्यालिएटिभ केयरले चाहिँ रोग निको नभए नि जीवन सजिलो तरिकाबाट जिउन सकिँदो रहेछ।
आजको भिजिट चाहिँ एक्चुली धेरै राम्रो थियो।
जीवनको बाटो अर्को कसै छ, तर माया भई साथ र मुस्कान मिलिरहेको स्वास्थ्यकर्मी, नर्सको मुस्कान र मधुर बोलीले बिरामी मात्र नभई बिरामीको परिवार समेत नै कठिन आनन्द बनाउनको ध्यान पुर्याउँछ।
हाम्रो सबैलाई ग्रुपमा छुट्याएर गरेको थियो। त्यस्तो गर्दाखेरि अलिक सानो सानो ग्रुप भएकोले सुन्न अलिकति धेरै राम्रो भएको थियो। हामीलाई वार्डमा पनि लगेर एक्चुली पेसेन्ट्सहरूलाई नि इन्ट्रोड्युस गराएको थियो। अनि हामीले त्यस्तो गर्दाखेरि चाहिँ पेसेन्टहरूलाई अलिकति डिस्टर्ब नहुने गरी गऱ्यो। अनि हामीले त्यहाँ एक्चुली औषधिको युज, औषधिको मिसयुज अनि हाम्रो त्यो औषधि नेपालमा बन्छ कि बन्दैन भनेर नि सिक्यो।
हामीले कल्पना पनि गरेका छैनौँ। नर्सको हातले छुँदामा पनि भित्रको उज्यालो बढेको छ।
त्योसँगै प्यालिएटिभ केयर भनेको के हो, प्यालिएटिभ केयर हामीले क्यान्सर पेसेन्ट अनि अलिक क्रोनिक इलनेस भएको पिपुलहरूलाई पनि दिन्छ, it's not only for cancer patient भनेर नि सिक्छ।
पीडामा पनि मन बाँड्ने, निराशामा आशा जगाउने, औषधिले होइन स्पर्श, मिठो बोली, राम्रो व्यवहारले निको पार्ने अवस्था प्यालिएटिभ केयर तथा सुखको हो।
अनि हामीलाई एक्चुली डिफ्रेन्ट नर्सेसहरू, डक्टर्स एन्ड सरहरूले पनि एकदमै इन्फर्मेसन दिन खोज्नुभयो।
प्यालिएटिभ केयर अर्थात् प्रशामक सेवा केवल उपचार होइन, यो त आत्माको सान्त्वना हो।
अनि क्यान्सरको धेरै कुरा गरेको थियो। हामीले अरू क्रोनिक इलनेस भन्दा नि क्यान्सरको नि बढी कुरा गऱ्यो। हामीले डिफ्रेन्ट थेरापिजहरू अनि त्यो प्यालिएटिभ केयरसँगै डिफ्रेन्ट अरू सेक्टर्सहरूबाट साइकेट्रिस्ट अनि फिजियोथेरापी त्यस्तोहरूलाई पनि इन्क्लुड गरिने अनि स्लोली ठिक गर्दै अनि उनीहरूलाई डिस्चार्ज गर्ने भनेर सिकेको थियो हामीले यसमा।
हरेक जीवनलाई पूर्ण रूपमा माया गर्नु नै साँचो शिक्षा हो। जीवनलाई डरले होइन प्रेमले घेरिएको छ। जीवनको हर पलको मजा लिनु नै जीवनको साँचो अर्थ हो।
अनि यो भिजिट चाहिँ एकदमै इन्फर्मेटिभ भएको थियो।
त्यसैले आउँ हामी सबै मिली क्यान्सरले बनेका केही घाउ तालौँ, मुस्कानले जिन्दगी बनाऊँ र जो हामी क्यान्सरबाट टाढा छौँ उहाँहरू सबैले आफ्नो दैनिकी जीवनलाई ध्यानमा राखी स्वच्छ बनाऊँ र केयरको लतमा बसालौँ र खुसी रहौँ।
अनि लाइक हामी सबैबाट चाहिँ म चाहिँ यो ग्रुप अफ पिपुलहरूलाई यो thank you दिन चाहन्छु, स्पेसली भक्तपुर क्यान्सर हस्पिटलको नर्सेस एन्ड डक्टर्स।